Good morning guys, what's up. आजको चाहिँ मौसम पनि अलिकति तातो छ, रनक्क रन्किरहेछ बिहान बिहानै हैन।
एकचोटि एकचोटि गर्नु, एकचोटि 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 होइन, ए न
म उसलाई मेरो मोबाइल हस्तान्तरण। गाइज के छ तपाईहरुको हल्ली चल्ली? म त सन्चै छु, तपाईहरु सन्चै हुनुहुन्छ? भयो? लौ बनाऊ तिमी। यो कान्छीले के के भन्छन् भन्छन्। म यो एकछिन म मेरो यो फोन चाहिँ उसलाई हस्तान्तरण गर्न चाहन्छु, उसले अब के भन्छन् सुन्नुहोस् है।
म बिजी छु, म बिजी छु, बिजी।
लौ गाइज, ऊ पनि बिजी रे, ऊ पनि बिजी, म पनि बिजी। अब के भन्नु, एकछिन है।
गाइस हामी कुकुर नुहाउँदैछौँ गाइस भन्न।
यो अलिक बिचरा धेरै फोहोरी पनि भयो।
यता लगाइदेऊ।
नहल्ला अहिले हल्ला तैँले त बिजोग बनाइस् त यार।
सब कुकुर नुहाइदिने मान्छे हो है यिनीहरू चाहिँ सबैजना। बिराम भएर यस्तो भन्छ बिचरालाई।
यो गुन्द्रुक बनाएको हो कि यो?
आमाहरू के भन्नुहुँदैछ?
के भन्नु
बाउआमा नसक्ने भयो भने नुहाइदिँदैन होला, कुकुरलाई त स्याहार गर्दैछ अरे।
को हजुरआमाले? नसक्ने हुँदै हुँदैनन्, सकिराख्छन्।
नाति उस्तै छ फेरि भएको छैन क्या सबै फेरि उयो भएर।
ओइ भयो हौ, राम राम साबुनको नष्टै भइसक्यो हेत्तेरिका।
ल ल हालिदिनु त एकछिन।
साबुनले नै मिचेर सकाइसक म।
माछा होला क्या साबुन।
के हो क्या? अस्ति सबै मारेको थियौँ हामीले। बोकेर लाने, बोकेर।
अटो मगाउँछु नि।
तातो भइरह होला अहिले। पानी खाँदैछु, तातो खाँदै पानी त खासै जाडो छैन क्या। ए नहल्ला न।
अलि मुन्टो हल्लाउँछ। कानमा पानी बस्छ नि त्यही भएर।
गाइज हामी चाहिँ आज एकछिन बजार जानु पर्यो भनेर बजार जान लागेको होइन। अनि चाहिँ हामी चाहिँ रेडी हुँदैछौँ जानको लागि। अब हेर्दै गर्नुहोस् है, नेक्स्ट लेभल हुन्छ हाम्रो। किन त्यो गर्यौ तिमीले?
ल साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ बजार जानलाई, रेडी भइसक्यौँ। तपाईँको ब्लुटुथ। ल अब यहाँ हामी जान्छौँ, म ढोका लाउँछु।
ओ प्रकाशजी, प्रकाशजी
चप्पल चाहिँ चप्पलको तलकै लाउँछु, त्यही चप्पल चाहिँ राम्रो देखिन्छ मलाई।
तपाईँले महिनावारी खर्च हालिदिनुहुन्छ कि हुँदैन? महिनावारी आमालाई।
कस्तो देखेँ म?
ए हेर्नु न, मैले त 6 महिनादेखि महिनावारी खर्च नहालिदिएको, आजभोलि मलाई अलिकति पिर परिरहेछ। अहिले भन्दिनँ, पछि भन्छु।
ला मेरो चप्पल त खत्रै रहेछ नि त बुढो।
होइन, 6 महिनादेखि मैले महिनावारी खर्च नलगाइदिएको, अनि अहिले मलाई महिनावारी खर्च हाल्दैन भन्दै रिसाउनुहुन्छ क्या आजभोलि पनि।
साथीहरू चप्पल त खतरा रहेछ त यार मेरो चप्पल फोहोर भयो, पुस्छु ल चप्पल।
बोलिरहेको छु राम भाइ, राम भाइ कता हरायो हरायो आमा।
म चाहिँ रेडी भएर म गएँ ल। अनि सानो हुन्छ बिस्तारै, कस्तो धेरै टल्किरहेको छ मेरो फोन। हो बल्ल भयो। हेर्नु न हाम्रो घरमा फुल फुलेको छ।
रोनिस माथि जानुभएको छ। गोपी चाहिँ हेर्नु न, हामी कहाँ जान आँट्यौँ भनेर बोलाएको बोलाइछ उसले हामीलाई। हजुर गएको ल रोनिस, छिटो आउनु न,
अघि नै मैले सक्स कहाँ खोलेर राखेको छु?
जुत्ता लाउने।
होइन, जुत्ता लाउनै पर्छ यार।
एकछिन ल, रोनिस भाटामा दोकान जान्छु फेरि मान्छेले बोलाउनु।
ए उहाँ पनि त्यहीँ उसकै हो त, त्यहीँ उसकै हो त उहाँ पनि। ओइ जुत्ता देऊ न, कालो जुत्ता लाउनु कि यो लाउनु?
जुत्ता रे, जुत्ता होइन त सर, यो लाउने फिस चप्पल। कस्तो ह्यान्डसम देखिन्छ यसले हजुरलाई। लु लगाउनु जाउँ। ओ भइगयो त, किन हो त फेरि जुत्ता लाउनु पर्ने होइन साथीहरू?
ए जुत्ताहरू चाहिँ कहाँ पुग्यो त मेरो?
हेर्नु न चप्पल राम्रो देखाएन त, राम्रो देखायो त। मम्मी पारी भनिदिनु त। ओइ बोलाउनु हुँदैछ, बोलाउनु हुँदैछ, बोलाउनु हुँदैछ आमाले।
हजुर आमा। ए आमालाई बोलाउनु भएको? खोइ को त नि?
ठोक्क।
यतै घरतिरै हुनुहुन्थ्यो, कता जानु?
पारी जानुभयो, पारी गीता आन्टी, गीता आन्टीकोमा के अरे?
पारी जानुभयो अरे, पारी। ए पानी खानु देऊ अरे, पानी। ए पानी देऊ अरे, जाऊ त।
एकछिन ल साथीहरू, आमाहरू चाहिँ सुत्नु आउनु न छिटो। एकछिन ल साथीहरू, पानी दिन्छु।
ए हजुर आमा, तातो पानी मिसाउने?
40 रुपियाँको तान्दिनँ नि म तानेँ भने एकैचोटि 3 दिनको तान्छु, 99।
यस्तो धेरै तातो पनि छैन, चिसो पनि छैन, तातै छ। सरी है साथीहरू, म चाहिँ यहाँ
अब घरमा बहिनी नहुनु
दुईवटा आमाहरू यहाँ बस्नुभयो।
कहाँ जान आँटेको?
ओर्लिङ पुरै पुरै पारीसम्म पर मलपरीदेखिको ल्याएर
बेलटार कल ल्याउनु पर्यो एउटा कल।
कल टालिएर कल ल्याउने ओर्ने ह्यान त्यान चलाउने छ क्या र, मलाई पनि दिने।
भयो भने दिने, नभए कहाँ दिने? तपाईँलाई किन चाहियो अहिले पैसा? चाहिएको छ?
अहिले चाहिएको छैन।
चाहिएपछि भन्नु न।
चाहिएको बेला नि भनेर मात्रै
बाउ कहाँ गयो?
अनि हाम्रो मिराती हो घर हजुरको?
फेरि बनिँदैन होला भनिराखेको मात्रै। यता माघ लगाएपछि जान्छ माघ।
ए उदयपुर मेलामा आउनुहोस् है, आउनुहोस्।
जाउँ बेबी जाउँ,
आज धमाका छ है, न्यु इयर धमाका। हजुर
ओइ जाउँ।
आज 4वटा सिङ्गर 4वटा डान्सर आउँदैछ।
बुवा बुवा हामी गयौँ है। ए बुवा चाहिँ उता हुनुहुँदो रहेछ।
नेक्स्ट टाइम होला नि त, अहिले त हाम्रो त तातो तातो हो नि त नि। ए कान्छी डाटा तानु।
नै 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 इन्ड गर्नु अब लाइभ, धेरै टाइम भयो।
अब गाइज अब के गर्नु प्रकाशजी, अब जति टिप्छ टिप्छ है बाटो,
प्रकाशजी अब कति बोल्नुहुन्छ हौ, कति बोल्नुहुन्छ,
कहाँसम्म टिप्छ टिप्छ ल अब।
कति बोल्नुहुन्छ, वाक्क नलाग्ने होइन। गयौँ ल हामी बेलुका बजार त म बजार त हिँडेँ कि, तर हेर्नु न चप्पल चाहिँ यस्तो लाएर हिँडेछु। अब फेरि फर्केर जाँदैछु घर ल।
हेलो हेलो गाइज, हामी चाहिँ आज जाँदैछौँ है। आज हाम्रो न्यु इयर पार्टी छ है, तर सबैको चाहिँ होइन है, हाम्रो मात्रै।
होइन होइन पार्टी होइन, हाम्रो कामले गर्दा हिँड्ने। अब
तिमीले बोलेको सुनिन्छ, मैले बोलेको सुनिन्छ होला, एकचोटि हेरौँ त। हेर्नुहोस् है, अब हामी चाहिँ जाँदैछौँ होइन। अब जानु पनि पर्छ बेला बेला होइन, नगएर हुँदैन घुम्नको लागि, हो कि भन्नु त? ओहो रमाइलो छ नि होइन, वातावरणहरू रमाइलो छ होइन। तर कान्छी मैले बिर्सेँ क्या, ल के भयो है,
के बिर्सिनु भयो?
के हो खै
के बिर्सिनु भयो?
खै के बिर्सेँ, त्यही बिर्सेँ क्या, के बिर्सेँ भनेरै बिर्सेँ।
ल मेरो टाउको
के गर्नु त अब, के बिर्सेँ के बिर्सेँ जस्तो भइरहेको छ।
के बिर्स्यो भन, थाहा छैन भन्नु।
त्यही के बिर्सेँ भनेर त्यही बिर्सेँ त, गाह्रो पो त पर त हौ।
उहाँ अटो आइरहेको छ, अटो त्यसमा जाउँला फेरि।
लु गाइस जेसुकै बिर्सेस होस्। Oh my god, this is Beltar जाने बाटो है यो चाहिँ, यो मेन हाइवे हो क्या गाइस।
आज धेरै
तपाईँहरूलाई मैले भन्थेँ नि हाम्रो घर कहाँ हो कहाँ हो भनेर, हो यहाँबाट एउटा रोड छ होइन, यहाँबाट एउटा रोड, पल्लो बाटोबाट अर्को रोड, दुईवटा रोड छ। अब यहाँ मन्दिर छ। यस्तै छ है गाइज हाम्रो पारा। तर नौटङ्की चाहिँ नभन्नु है ल। ओके, हेर्दै जानुहोस् आजको दृश्य। नानीको घर चाहिँ उता वीरगन्जतिर हो, तर यता घुम्न आएको के, यसो भेट्न आएको।
तिमी जेठा बिष्ट छोरा होइन?
को जेठा विष्ट भनेको? को जेठा विष्ट? विष्टहरू धेरै छन्,
रोक्नुहोस् यार एकछिन।
त्यो रोक्नु मिल्दैन
हजुरबाको दानावाल बिष्ट भन्थ्यो होइन हजुरबालाई?
मैले बिहे गरेको, अहिले बिहे गरेको त प्राय गरेको बिर्से हौ।
बस्न बिहे गरेको छैन भन्न आउँछ। ए कार्कीको छोरी बिहा गर्नुभएको होइन, म होइन, उसको बुढीको हो।
होइन, त्यो मान्छे त म चिन्थेँ त।
कसलाई? अर्को मैले बिहे गरेकोलाई?
अर्को बिहा गर्नुपर्छ अरे।
त्यो होइन, तैँले बिष्टको छोरो होइन?
म विष्टकै छोरो हो क्या।
कान्छो हो क्या, कान्छो।
म जेठ
जेठोले चाहिँ थापाको छोरी बिहा गर्नुभएको।
हो, त्यो कुरा।
हो, म कान्छो छोरा हो नि त नि।
ए
तपाईँले मलाई अलिक मिस्टेक गर्नुभएछ चिन्नलाई है।
झन् म त रिसिएर।
कान्छी झन्डै बिच्केको, अनि अर्को पनि बिहे गरेर रहेछ क्या हो भनेर होला।
हो र।
तपाईँ त झन्डै कुरा बिताइदिनु भयो यार, यस्तो त नगर्नु है।
म त के अर्को लिएछ कि भने फेरि म पनि
कान्छी दाइ दादाको चाहिँ भनेर रहेछ क्या।
होइन। पहिले खाप्तिङमा गरेको चाहिँ छोडेको।
मैले कहाँ खा भाइरल हुन्छ नि त कमेन्ट।
अँ
अनि हजुरबा, तपाईँ ऊ काले हजुरबाको को पर्छ?
साला
साल आफ्नै आफ्नै होइन होला?
आफ्नै हो। मेरो दिदीलाई पछि को पर्छ?
ए तपाईँको दिदीलाई, तपाईँको भिनाजु ऊ चाहिँ तपाईँको साला।
म चाहिँ साला हो।
ए मतलब तपाईँ उसको साला, तपाईँको चाहिँ ऊ भिनाजु। ए बल्ल कुरा अलिकति बुझेको क्या।
यो नाति
तपाईँको आफ्नै नाति?
भतिजा।
ए भतिजा।
जङ्गल, हामी चाहिँ जङ्गलमा जाँदैछौँ
ए तर पहिला पहिला त खुब म घुम्थेँ नि त बसातिर, ए उता सोगारीतिर पनि।
ए यहाँ पनि बनाएको छैन हौ।
के बनाएछ खाने ठाउँ?
ए
ए यो पहिल्यैदेखि थियो त नि,
नानी त पहिला गएको होइन, आइस
साथीहरू। चिसो हावा चलाउनु गाडी
पहिला गएर आयो होला नि,
मोमो बेच्दा बेच्दै पहिला गएको।
हो र? होइन अर्काको बुढी होइन र?
नलाग्ने।
ए अर्काको ए त्यही भएर होला। पहिला गएर पहिलामा पर्खिरहन मेला हुँदा त जानुहुन्थ्यो त, अनि गएको देखेको थिएँ है मैले त पहिला,
जान्न, मैले कहिले गएकै थिइनँ।
हो र?
साथीहरू यहाँ चाहिँ चेक हुँदैछ, चेकअप,
मेला सेला
ए तपाईँलाई चण्डीनाथमा चाहिँ देखेको होला मैले, चण्डीको बेला जानुभएको थियो होइन?
चेकिङमा,
2-4 वर्ष गर्नु
2-4 वर्ष।
चेकिङ चेकिङ।
उमेरमा चाहिँ गइयो, अब चाहिँ जानु।
म त नाति केटा भात पकाउनु लाउँथेँ उसलाई, हो कि होइन भन्नु न त?
गफ सुन्नु न गफ।
ए
सँगै काम गरेको बिर्सिनु भएछ यार।
किशोरे
अँ किशोरीले भात पकाउँथ्यो नि त बिचरा। पछिसम्म पनि त्यो भाइले मलाई पैसा मागिरहेको थियो, अनि मैले दिएँ 200 रुपियाँ, अनि अझै दिनु भन्दै थियो यार। उहिलेको कुरा मान्छे कहाँ कहाँ पुगेर कहाँ कहाँ के भइसक्यो, उसले मलाई चाहिँ सम्झिरहेको थियो क्या। एकचोटि अनि एकचोटि घरमै आइज भाइ, पैसा लिन आइज भनेर बोलाएको थिएँ। कान्छी खासमा हामी किन आएको आज बजार?
कल लिनु, कल बिग्रेको छ, कल लिनुपर्छ।
कलको के पुरै कि ट्याङ्ग्रो मात्रै?
त्यो टोक्रो मात्र।
टोक्रो मात्रै माथि
त्यो गाइज हामी चाहिँ अब झर्दैछौँ है, यो बेलटार बजार हो।
ल साथीहरू हामी चाहिँ घर।
भइहाल्यो, उसो भाडा दिनु त मेरो पनि भाडा दुखेर बुढो मान्छे।
अनि लै एक रियलले हुन्थ्यो पुग्थ्यो होला, एक रियल मान्दैन। अब भलक बनाउने अरे,
ओ यहाँ त मलाई चुरा पनि लगाइदिनु प्लिज।
के लगाइदिनु? चुरा? कुन चुरा?
कस्तो फुटेको होइन
म त बिर्सिहाल्छु के,
के बिर्सिहाल्छु चुरा।
के लगाइदिनु भनेको अरे? ए म बिर्सिने बानी छ, सम्झाइराख ल। अब के गर्नु, बिर्सिन पाइन्छ होला नि। लु है लु साथीहरू, बेलटार बजार यस्तै छ। अब हामी बजार आएको आज होइन, बजार भर्न आएको।
के छ भिनाजु, ठिक छ? ओहो, व्यापार कस्तो चल्दैछ
जेल
तपाईँको? यो भाइरल चटपटे पसल हो है गाइज। ल हेर्नु है, बेलटार बजारमा आयो भने यहाँ भिनाजुलाई नबिर्सिनु, उहाँको चटपटे एकदम मिठो छ। अब उहाँले अब के खुवाउनुहुन्छ एकछिनमा। ल म एकछिनतिर आउँछु ल, म यसो बजार भरेर आउँछु अलिकति। त्यो भिनाजु हाँसिरह,
मक्ख परेर हाँस्यो होला।
उहाँ दिदी हेर न हाँसेको।
ल चल्न पऱ्यो हेरिरहेको थियो,
त्यसलाई पर हेरिरहेको थियो, देखाइदिएको त काम पाउनुहुन्न, भिडियो बनाउनुहुन्छ भन्छ है।
रोक्नु न एकछिन क्या हिँड्दाखेरि त म अहिले रोक्नु प्लिज।
एकछिन गफ गरौँ न।
त्यतादेखि हेर्दै झर्नु
ओहो आन्टी नमस्कार, आन्टी नमस्कार है। ल मलाई चिन्नुहुन्न क्या हो?
मरलाई
नमस्कार भन्छु, कुन चाहिँ हो भन्दै पो हिँड्छन् ल आएर।
झ्याप्लेर भन्छु नि म।
यो आन्टीले भ्लग हो क्या, भ्लग, यो भ्लग भिडियो हो क्या, भ्लग हो, युट्युब च्यानलमा आउँछ के,
किन लाउनु पर्दैन?
भ्लग भिडियो हो नि त नि।
चिन्नु नजानेको मान्छे।
ओ कान्छी, तिमी चाहिँ के किन्न थाल्यौ फेरि? नकिन है त्यो जे पाए त्यही त। के किन्छौ हौ तिमी? हेर त बजार भर्नलाई।
जोग्नु त
यो भटमास हो, कसरी केजी छ? 150 रुपियाँ। 140मा आउँदैन? 130मा त आउँछ होला नि। 130 किलो। बदमासी गर्दैछ भन्छन्। ओ कान्छी हिँड ल, अहिले छोड न त्यो, पैसै नभइकन हेरेर के गर्छौ अहिले? त्यहाँ पैसा निकालेर आऊँ न पहिला, होइन? हजुर
बन्द गरिदिनु मेरो लागि प्लिज यार, मलाई दिक्क लागिसक्यो क्या।
ल ल गाइज, हामी चाहिँ अहिले सिद्धार्थको एटिएममा आएको छौँ होइन। यसो हल्का खर्च निकालिदिनु पऱ्यो भनेर कान्छीले पैसा जम्मा गरेर राखेको रहेछ, निकाल्दै चलाइरहेको छौँ अहिले त। के गर्नु, आफ्नो पारा यस्तै हो गाइज। कान्छी धनी छ है, कान्छी धनी छ, हाँसिरहेछ,
मलाई भन्छ आउँछ होला।
पालो आएन होला।
ल
कान्छी लो एकछिन पक्रा त। ओ कान्छी के गरेको तिमी? ओइ माथि गएर नम्बर पनि चेन्ज गर्नु न ल, यसको ब्याङ्कको
के को साथीहरू, रोनिसले चाहिँ मलाई माथि हेरेर आऊ भनेर पठाउनु भएको थियो, बट माथि चाहिँ लास्टै भिड रहेछ, म चाहिँ फर्केर आएँ। भनिदिन्छु ल भिड रहेछ भनेर, किनकि नम्बर चेन्ज गर्ने भन्दै हुनुहुन्थ्यो नि त।
भनेको। लो गाइज, हामी होइन पैसा सैसा निकालेर हामी हिँडिसक्यौँ यतातिर। नकराउ है,
त्यो तपाईँले नकुराउनु क्या,
कस्तो तिमी पुग्न पुच्छरले बोलेको बोले गर्छौ त।
मलाई पो अझै गाली गर्नुहुन्छ यार, लाज लाग्दैन तपाईँलाई अलिकति?
हेर त्यहाँ के के छ, हेर त्यहाँ के छ, हेर कलहरू।
कहाँ आउनु आमा, यहाँ त कति सानो भर्याङ है, एक पाइला नअट्ने खालको
होइन सामानले गर्दा यो साँगुरो भएको हो क्या।
होइन, यस्तोवाला नि, यो वाला कति सानो, यो वाला
ए अँ यो ठाडै खालको भर्याङ हो, अलिक ठाडो रहेछ क्या। त्यो गाइज हामी हेर्दैछौँ होइन, हेर त।
त्यो कलको उयो बिना त्यो चलाउने बिना।
ल गाइज के के चाहिन्छ चाहिन्छ घर बसेपछि गाइज, अब के गर्नु त, जे पनि चाहिन्छ। तल झर्दै गर्छु म। अब एकछिनै गाइज ल, एकछिन फेरि बनाउँछु। कहाँ जाने र पहिला?
तल पनि हार्डवेयर छ नि त, हार्डवेयरमा जाने कति गरिदिनु कति सोधौँ भनेर।
कहाँ छ हार्डवेयरहरू?
म तल त्यो मान्छे अस्ति थापाकोमा बन्द गर्नु न एकछिन,
कति बन्द गर्नु हौ?
खोल्ने पाएको छैन, बन्द गर्नु बन्द गर्नु।
लडिएला है अझ।
ल आऊ आऊ। ओए आज पनि यसो हिसाब किताब मिलाउन
कहाँ त्यहाँ थापाकोमा?
होइन हौ, थाहा पाएकोमा होइन, नथाहा पाएकोमा।
कहाँ पो
उहाँ क्या मेलामा भनेको,
हुँदैन हो।
म त तिमी घर जाऊ, म त जान्न नि।
यो सँगसँगै लिएर गएको
हो क्या? ल गाइज होइन, हामी चाहिँ अब बेलटार हिँडिरहेछौँ, घुमिरहेछौँ होइन। अब यता के के छ कसो छ होइन, यसो हेर्दै हेर्दै जाउँ है गाइज। ल तपाईँ उदयपुर आउनुभयो भने चाहिँ बेलटार बजार चाहिँ नबिर्सिनु है गाइज। म पनि यहीँ छु, म यहीँको लोकलवासी हो। उदयपुर बजार, त्यो बेलटार बजार भनेको कस्तो बोल्न पनि मिस्टेक भइहाल्यो।
आज धेरै लामो भयो आज
ट्याउ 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 पार्नुपर्छ क्या फेरि।
ए राख्नु न एकछिन
लु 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 हामी जाँदैछौँ है गाइज, हेर्दै गर्नुहोस् है। अब ठुलो खालको,
ए
ए यो ठुलो हो, यो बिजी रहेछ नि दाइ,
कसरी
बोल्दैछन् हौ एकछिन। अहिले पेमेन्ट गर्छन् के, कसले बोकेर लान्छन् र? यस्तो कल यहाँनिर हजारवटा छ यार, पेमेन्ट पो गरिराख्नु अरे यहाँ।
बल्ल बल्ल 3000
के बैना मार्नु पर्ने
जोखेर जोखेर आइयो भने मलाई मात्र जोखेर लिएको भए महँगो पर्थ्यो क्या।
होइन, जोख्ने। अब एकचोटि एकचोटि देखौँ न, 10 रुपियाँ 220 रुपियाँ भनेको थियो, 210मा लानु भन्दै थियो त।
भने पनि उयो क्या 3000 भन्दा नि कम।
हेरौँ हेरौँ,
ल हजुर जोख्नु, म मोबाइल पसल जान्छु।
तिमी चाहिँ किन जान्छौ त? म पनि जान्छु नि।
म चाहिँ अनि फेरि जोख्न पनि लाउनु, लास्टमा चाहिँ नलिने भन्नु त्यो त हुँदैन।
होइन होइन, किन हुँदैन? म
म के म त अँ
तिमी नजाऊ नि त ल, म भएपछि हुन्छ क्या कान्छी। आफूलाई जहाँ सहुलियत हुन्छ त्यहीँबाट लाने हो। उसले 3000मा दिएर छ, त्यहाँनिर अब 3020 रुपियाँ भयो भने पनि त्यहाँबाट लाँदिनँ म। 20 रुपियाँको पनि दुईवटा झोला आउँछ हौ, ए चारवटा।
एउटा बडी लोसन लाउनु छ है बुवालाई, एकदम अघि भन्दै थियो केही नल्याइदियो यो हात निको हुने चाहिँ ल्याइदियो है। ओ बेबी 100 रुपियाँको चप्पल किन्नु
ओइ त्यो ऊ चाहिँ ल्याउनु पर्छ है, त्यो मसाज ओइल कहाँ त्यो?
के? ए मम्मीहरूकोमा
अँ त्यो भाइलाई ल्याइमाग त, यहाँनिर मम्मीहरूले त नलगाइ सक्नुहुन्न भनेर यस्तो भन न। त्यो लगाएको लगाइ गर्नुहुन्छ, जे हुँदा पनि त्यही लगाउनुहुन्छ, अलिकति त्यसको ऊ पनि त हुन्छ नि त। कस्तो लाग्यो भन्नु, मम्मीहरूलाई कस्तो लाग्यो त्यो भनेर सोध्नु है, के भयो कसो भयो अनि पठाइदिनु भन्नु।
आज लामो भइसक्यो, यस्तै लामो भइसक्यो।
हामीले जोखेको है, कल जोखेको के कल। आमामा ओइ कान्छी, उता चाहिँ हामीलाई ठगेछ यार, 2620 मात्रै आयो।
त्यो भए यहीँबाट लगाउँला।
अनि 2620 त आयो, अनि उहाँ कहाँको 3000 कहाँको 2600,
अँ अनि के भन्नुभयो,
जम्मा 12 केजी त भयो। अनि ल म लान्छु भने एकछिनमा
के भन्नुभयो अनि तपाईँले त्यहाँ? 500 रुपियाँ घाटा लागेको भए म त छक्क परेँ।
2620 भनेको छ, 2600 मात्रै दिने हो।
अनि त बाफे 500 रुपियाँ घाटा
अनि मक्ख परेर के 3000मा नदियोस् त नि,
अन्त अझ हजुर 3100 भन्दै थियो होइन,
देख्यौ त धन्नै हामी लुटिएको यार।
त्यही भने
मोबाइल पसल जान्छु ल।
बन्द गर्छु नि एकछिन,
तिम्रो केही काम छ ब्याङ्कमा?
पैसा भयो त निकाल्ने काम पैसा छैन।
2000 चाहिँ तिम्रो एकाउन्टमा हालौँ न,
1000 त हाल्न नि छ त
मेरोबाट ट्रान्सफर गर्दिनँ, अब यहीबाट क्यासै हाल न बरु मिल्छ भने।
नै। ट्रान्सफर गर्दा के हुन्छ र?
ल्याङ
यो मान्छेको फोन
कुन दाइ के छ हालखबर? बिजी हुनुहुन्छ क्या हो आज?
आधी तोलाको सुन चढ्नु भयो नि त्यतिखेर।
देखाउ त कतिमा बिक्री हुन्छ।
त्यो कहाँ जानु दाजु?
बिजी हुनुहुन्छ कि आज अलिकति? यो मोबाइल पसलको नाम के छ खै एकचोटि हेर्छु। ओप्पो F9 हो, ओप्पो F9 हो हाम्रो त। ओम साई मोबाइल मर्मत सेन्टर गाइस। ल आउनुहोस् है यतातिर। ल बेलटारको एकदमै मोबाइल पुरानो मोबाइल पसल हो यो चाहिँ। एकदम राम्रोसँग मोबाइलहरू बनाइदिनुहुन्छ दाइले। ल है कान्छी, ए कान्छी, कान्छी रिसाएको अरे। ल गाइस अब के गर्ने? अनि भेनाकोमा सोधिएन त यार, त्यहाँ भेनाकोमा सोध्नु पर्छ सुनेर भेनाकोमा। ओके ल गाइस अब कल लाने हो हामी।
लिनु खै यहाँको
यो कल दिनु न,
अब के दिनु, पैसा चाहिँ दिनु न। कल त दिइसक्नु
2620 भएको थियो जोखेर, 2620 भएको थियो, 20 रुपियाँ डिस्काउन्ट, 26 रुपियाँ दिन्छु। ल ल पक्र त। यही लाने हो कि माथिबाट ल्याएर लाने?
एउटै त हो होला।
ओके गाइस ल होइन धेरै आयो भने त त्यही लान्छु फेरि म। त्यस्तो त नहुनु पर्ने। ओके गाइस ओहो भारी। अलिकति उस्तै होला।
धुलो त त्यस्तै छ त भन्नुभयो क्या।
अनि त्यो अलि मैला छ धेरै, हेर त अलिकति बढी रहेछ यो।
कति भएछ? कति बढी र?
12 केजी 660 ग्राम, 210 भनेको थियो, 210।
210। ए बोकालाई चाहिँ सिक्री लानु छ नि, फेरि कुकुर बाँध्ने खाट नै हो हजुर।
के थाहा मलाई, बोकालाई पनि सिक्री लान्छन्,
त्यही लानु बट्के लगाइसक्यो डोरी त्यस्तो देउते बोका होइन, नदेउते नि हो, तर टाउको खाइसक्यो हामीले।
कहाँबाट लाने हो? धेरै धेरै दोडी चुट्याउँछ क्या त्यसले, खाएर के खाएर।
साथीहरू कल बोकेर आउनुहुँदैछ, कल बोकेर आउनुहुँदैछ।
म जसरी पनि 4000मै बेच्छु यो। बरु बेच्दिनँ क्या आफूसँग। के साह्रो चमक चमक भएको हौ, यहाँ यत्रो बोकेर हिँडेको छु। गाइस हेर्नु न, गाउँमा त के के हो के के चाहिन्छ हेर्नु त।
ऊ हेर न।
कल ओइ के चुरा लाउँछौ तिमी? चुरा लाउँछौ?
ए तेरिका तपाईँ
चुराभन्दा राम्रो त तिम्रै हात छ नि त। बहिनी मस्किँदैछ ल, आज भ्लगमा आउने भए म पनि भनेर होला। कान्छी चुरा पैसा खर्च गर्न मन लाग्छ भने किन है, तर चुराभन्दा राम्रा तिम्रै हात छन्,
अब पैसा भएको मान्छे हिँड्ने
तिमीसँगै छ पैसा।
अँ मेरो पैसा किन्दिनँ।
मैले पैसा कसैले दिएको छैन, तपाईँ जस्तो सबै उधारा झरेको छ नि पैसा मबाट, मसँग कहाँबाट हुन्छ र मैले
ल गाइज ल कान्छी चुरा लाउँछिन् अरे आज।
छैन।
चुरा लाउँछौ? चुरा लाउँछौ? चुरा लाउँछौ तिमी?
बन्द गर त बेबी, बन्द गर्छु त।
किन भन न, के हो भन न यहीँबाट।
झन् उसलाई लाज हुन्छ अरे कि पढ्दाखेरि साथीहरूले देख्छन् रे।
ए देख्दैनन्। लु
ओइ भन न कति हो यो? कति यो?
अलि सस्तो सस्तो भन है, तिम्रो पसल फेरि म भाइरल गरिदिन्छु नि। यो बहिनीकोमा आउनु है चुरो किन्न, एकदम राम्रो चुरो बेच्छिन् उनले, भाइरल बनाइदिन्छन्।
दाजु के गर्नु खोजेको?
तर कान्छी चुरा भन्दा त राम्रा त तिम्रै हात छन् नि, फेरि थाहा छ कि छैन? तिमीलाई त्यो त्यत्तिकै खर्च गर्न मन लागेको होला।
म जसरी पनि किनिहाल्छु, के गर्नु?
किन किन
लगाइदेऊ ल्याउ। फेरि यस्तो
के छोरी मान्छेलाई के रहर लागेको क्या, हात दुखाइ दुखाइकन पनि चुरा लाउनु पर्ने।
फेरि भन्न थाल्यो।
कति दुख्छ चुरा लगाउँदाखेरि, नछिरुन्जेल दुख्छ दुख्छ, स्वात्तै छिरेपछि सन्च हुन्छ होइन चुरा, हो कि होइन भन त? तर कस्तो दुखाइ दुखाइ पनि चुरा लाउँछन् आजकलका केटाकेटीहरू, के गर्नु गाइज, गाह्रो पो छ त। ओइ तिमी चुरा किन्दै गर, म यो कल पुऱ्याएर आउँछु ल। हेर न बहिनी भिडियोमा आउँछु भनेर होला, आउँदैन हो आउँदैनौ, यता हामी नै छौँ। ल यो चुरा पसलमा चाहिँ आउनु है, यो घुम्टो ओढ्ने बहिनी हो। लु ले बेल्टारको
चाहियो है छिटो।
बाजे टाढै हिँड्नुभयो, बाजे टाढै हिँड्नुभयो? कहाँसम्म कहाँसम्म हिँड्नुभयो टाढै?
जर्सन चाहिँ गर्नु हुँदैन अनि।
ए बजार? ए कुन ठाउँबाट आउनुभएको? कोवासेरा। कुन ठाउँ हो त्यो, पहाड हो? फुयेटार? यता माथि चौरन्डी हो? कता?
तर मलाई यो वाला मन परेको।
खोटाङ। ए फुयेटार, खोटाङबाट आउनुभएको यहाँ?
ओ हिँड बेबी जाउँ।
ए ए उहाँबाट बजार भर्नु आउनुभएको। ओहो ल बाजे, ल ल है बाजे।
ओइ कल बोका, कल कल ल्याउ।
किन चुरा किनेनौ?
ठुलो भयो क्या मलाई त, ल्याउ। सानो सानो पनि
कान्छीहरू चुरा फेरि अर्को ठाउँमा चुरा किन्न लागेको।
त्यो यो ठुलो हुन्छ
के किन्न लागेको?
यत्रो यत्रो हात छ, यत्रो चुरा यार ठुलो हुन्छ दिदी, म हेरेर तपाईँहरू एकचोटि लगाउनु न, ठुलो हुन्छ नलाउनु न।
के किन्न आँटेको?
ठुलो हुन्छ क्या, आफैले लाउन सक्ने भनेको त अनि यो अति होइन, मेरो त यसै पनि हात
कति चुरा किन्छौ यार, चुरा भन्दा त राम्रा तिम्रै हात छन् त।
किनिदिनुपर्छ भनेर।
त्यो खर्च किन गर्छौ क्या, चुरा भन्दा राम्रा हात छन्। ल हेर्नु त साथीहरू, यो छोरी मान्छेको के के यो के के चाहिएको हेर्नु त। यो चुरा, धागो, पोते, सिन्दुर, टिका, रामधाम।
बेबीले जाउँ
के भयो मिलेन कुरा?
मिलो
चेक गर्यौ?
चेक लगाइदिनुहुन्छ अब यतिकै। म त
लु लाउ त। लाउँदाखेरि दुखेन भने मात्र लिनु है, दुख्यो भने नलिनु चुरा।
दुख्छ नि मेरो हात यसै चरो छ क्या,
भएन नल्याउ नलिउ नल्याउ, दुख्यो भने नल्याउ।
काँचको चुरा भए धराम धुरुम गइसक्थ्यो
के फलामको चुरा हो त्यो?
प्लास्टिकको होइन। खिचेर लगाइदिनु है, फुट्छ फेरि। ए ला यो चुरा खोइ फुटाइ निकालिदिनु भएको।
ल फुटाइदिएको त्यो एउटा चुराको पैसा माइनस गर्नु है। ओइ 200 रुपियाँ हो। ए
जाउँ कता जाने?
लु जाउँ। लु दिदी तपाईँको चुरा पसल भाइरल भयो अब है, भोलि भोलि सबैजना आउँछन् अर्को हप्ता।
रोक्नु न हुन्छ मलाई डर लाग्छ। यहाँ छ होला नि वाटरप्रुफवाला ज्याकेट
कहाँ हिँडेको अब? वाटर प्रुफ छ
जेन्ट्सको लागि।
छैन? कति ह्यान्डसम दाजु हौ आम्मामा। अब जाने चाहिँ कहाँ हो?
वाटरप्रुफ ज्याकेट भने होइन र?
कहाँ छ त नि?
उता खै अब बजार त बल्ल छिर्दैछ नि त पागल मान्छे।
भर्खर बजार छिरेको?
रोक्नु न।
अघिदेखि चाहिँ कहाँ गएको थियौँ हामी?
तरकारी बजार यता हो नि त, यो सब्जी बजार।
अनि तरकारी बजारमा ज्याकेट पाउँछ?
कपडा बजार
लु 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 है साथीहरू, बेलटारको बजारी बिहिबार बिहिबार चाहिँ भव्य बजार लाग्छ होइन।
तपाईँहरू आइराख्नु हरेक बिहिबार।
लुगा पसल आयो अब यहाँदेखि।
यहाँ छ वाटर प्रुफ हो कि के हो के हो, सोध त।
मलाई पनि किन्न मन लाग्छ होला बेबी, मलाई पनि किन्न आउनु न, कति छ कति त्यहीँ सोध्नुपर्छ त।
होइन यहाँ सोध न,
मलाई मन परेन सोधिनँ,
चित्त दुखो।
मन परेन सोधिनँ। आउनु यहाँ कति छ कति
अनि तिमी त बाख्राकै जस्तो व्यवहार भएको रहेछौ यार, कुदेको कुदै गर्छौ। छोडा,
तर एउटाले यो नानी
खोइ यहाँको साउजी, खोइ साउजी, उयो वाटर प्रुफवाला छ यस्तो लगाउने,
हेर्नु अरे उता
यस्तो खालको भनेको होइन क्या मैले।
दाम त जति हो त्यति भन्नु,
छान त त्यो च्यातिएको छ है।
लामो हुन्छ हजुरलाई।
मेरो साइजको हेर्देऊ न भाइ यार, मेरो साइजको हेर न। लु गाइजी, लुगा पसल हेर्नु न गाइज, यो अलिक राम्रो सुहाएन अरे, लुगा किन्न खोजेको, यो कान्छीले किनिदिएको लुगा सुहाएन मलाई। तिमीले किनिदिने होइन? लु म जान्छु है अब। खोल त, भएन, मिलेन लेभल।
भाइ फेरि अर्कै छ नि, भाइ उही अगाडि।
मैले बिर्सेको थिइनँ हौ, तिमीले कतिको उठाउँछ कि उठाउँदैन भनेर हेरेको। लु गाइस, यो कलर अलिक मिलेन,
ठिक छ नि,
यो पनि वाटर प्रुफै होइन र? होइन रहेछ, यो त काम छैन।
दाजु एउटा कुरा छ कि त्यो अलिक ठुलो भएर केही फरक पर्दैन, गर्मीमा लाउनलाई पनि हो, जाडोमा पनि लाउनलाई।
लु भयो, यो कलर राम्रो छ,
राम्रै छ, राम्रै राम्रो छ, कति राम्रो एक्स्ट्रा कलर छ यो, ठिक्क हुन्छ तपाईँलाई, धेरै ठुलो पनि छैन।
टोपी थियो यो। ल ल ल, मिल्दैन अनि साइजै,
कति गाह्रो हुँदो रहेछ भनेको।
बुढी फकाउन गाह्रो छ गाइस। ए ओइ, भाइरल भाइरल भयो भाइ, भाइरल है भाइरल।
कमेडी नभएर व्यापार हुन्छ त, अलिक हाँस्नुपर्छ, बोल्नुपर्छ कस्टमरसँग।
मलाई नि बेच्न सिकाइदिनु न यार, म पनि बेचेर बस्छु हौ भोलि, केही काम पाइनँ मैले।
तपाईँहरूसँग रोजगार खुलेको छैन यहाँ?
कहाँ म आफै आफै खोल
रोजगार त भइ नै हाल्छ त, अब गर्ने मान्छे हुनु पर्यो।
भयो यो।
हजुर 800मा आउँदैन, 1000मा बेच्ने हो।
भयो, यता मलाई चाहिँ देखाउनु, हेर्नु यहाँ आफै यता।
होलसेल प्राइस हो होलसेल।
तर यो कलर त दमाई जस्तै देखेँ त मलाई। 500। ए बुवा, तपाईँ कहाँ हराउनु भयो आम्मामा? ल हेर हाम्रो बुवा पनि अस्ति कहाँ हराउनु भयो तपाईँ?
म जान सकिनँ नि।
किन तपाईँलाई त्यही माथि भएर कता त्यहीँ नजिकै भाउजूले आउनु कि आउनु भनिरहेको थिएँ, घरै देखेको छुइनँ मैले। त्यो कल बिग्रिएर कल लिन आएको के खासमा त फुटेर गयो के। तपाईँ पुगेर आउनुभयो कि? ए ल, ए ठ्याक्कै मेलाकै बेला रहेछ त। ल गाइज हेर्नुहोस् है, म यहाँ भाउजूको घर जाँदैछु, एकचोटि पुगेर आउँछु। ओहो, ए ढुक्क रहेछ हौ यहाँनिर लसुन गोड्ने।
के परा हौ भन।
हजुर भाउजू, अनि एक्लै हो घरमा?
जता पनि मोबाइलमा
अब यी भाउजूलाई भेटेको, आज यहाँ भाउजूसँग भेटघाट भयो है। ल ल शिवजी दादाले हेर्दै हुनुहुन्छ भने यहाँनिर भाउजूको हालखबर ठिक छ है। ल हालखबर एकदम ठिक छ, ऊ लसुन कोर्दै हुनुहुन्छ। दाइ आज को आउँछ थाहा छ तपाईँलाई? एकैछिन है गाई। दिदी यहाँ तपाईँको के के यहाँ के के पाउँछ भन्नु त लु मलाई,
के पाउँछ? सबै थोक पाउँछ भाइ।
के के पाउँछ त यो क्वालिटी मोमो सेन्टरमा?
थुक्पा मलाई।
कोन त नि मलाई सोध्ने हो आफू खानलाई? म अर्थोकै खान्छु है।
के खाने?
मलाई सुकुटीमा चाउमिन दिनु त, सुकुटी सुकुटी चाहिँ क्वालिटी हुनु पऱ्यो है, फेरि म त भाइरल गरिदिँदिनँ नि। गाइज ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो चन्मती दिदी हो। के राखिदेऊ न अनि, तिम्रो के काम छ त नि? ल गाइज ल, ओहो मोमो ल है ल है ल है। आज मलाई आज न्यु इयर हो के? ओ बहिनी
मोमो नखाने अरे क्या?
जति आउँछ नि।
चाउमिन भनेको छ नि मलाई।
ओ दिदी साँच्ची म खै एकचोटि ट्राई गर्छु ल मोमो बनाउन। है गाइज ल, क्वालिटी मोमो सेन्टर एकदमै स्पेसल छ। तिमीले नेट हालेको छौ?
हजुर अँ
नेट हालेको छौ? मलाई हालिदेऊ त। अलिक फास्ट चाहिँ कतातिर चल्छ?
यो त सबै लो नै हो।
होइन होला।
खै चम्चा
त्यो कान्छीको चाहिँ अर्डर आइसक्यो, मेरो चाहिँ आएको छैन है।
प्लेट मोमो खाने ल।
खोजी गरेको थियो।
बल्ल बल्ल धेरै वर्षपछि मैले मोमो बनाउनलाई ट्राई गरेको गाइज है।
बालकलाई सीसीटीभी क्यामेरामा देखिएको आधारमा प्रहरीले दुवै ठाउँबाट खोजी गरेको हो।
मोमो चाहिँ यस्तो बनिरहेछ है, चिकन मोमो गाइज। ल न्यू क्वालिटी मोमो सेन्टरमा आउनुहोस् है।
प्रहरीले बालकको चप्पल र लुगा सुकाएर उक्त रोडबाट उत्तरतर्फ 10 बिघा क्षेत्र पर्दछ। इलाका प्रहरी कार्यालय सिमराकी प्रहरी नायब परीक्षक सुभद्रा पाइमाको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय बाराको अपराध अनुसन्धान शाखा, इलाका प्रहरी कार्यालय जितपुर, प्रहरी चौकी कलकैयाका प्रहरीको टोली कुकुर लिएर उक्त क्षेत्रमा पुगेको थियो।
मोमो ल
रौतहट पिपरा घर भएका रितेश चौधरी र अञ्जली चौधरीका 3 वर्षीय छोरा अंश आफ्नो मामा घर आएका बेला हराएका हुन्। उनलाई 1.5 महिना अघि जितपुर स्थित मामा घरमा ल्याइएको थियो। बेपत्ता बालकलाई बजार क्षेत्रको विभिन्न सीसीटीभी क्यामेरामा देखिएको छ। सोही सीसीटीभी फुटेजका आधारमा प्रहरीले खोजी गरिरहेको हो। चौधरी परिवारले बालकको अवस्थाबारे जानकारी दिनेलाई 1 लाख र बारा क्षेत्र नम्बर 4 का सांसद किसान श्रेष्ठले 51,000 नगद दिने घोषणा गरेका छन्।
मोमो है गाइज। ल यसो कोसिस गरेको है मैले चाहिँ।
ल कुकुर हरायो नि हाम्रो, कसले लगो लगो
ल
हेर।
छोरा कुकुर हरायो अरे ल।
रोनी के यार जानुपर्छ घर।
हजुर तिमीले खाइसकेको? म यहाँ एउटा मोमो ट्राई गरेको के।
तपाईँले खानु भएको छैन? के खोजेर बसेको त भन्न पर्दैन।
खै त खाएकै छुइनँ, खै त पाएँ।
अनि के काँचै खाने?
रहेछ सुतेको थियो हो त्यहाँ राख।
पर्दैन हिँड्नु। कस्तो अल्मलिएर बस्नुभएको ढिलो भइसक्यो।
ल भिनाजु पख्नु है, यति मैले मेरो भागको म बनाइसक्छु कि।
तेरो साथीलाई लिएर जा बाहिर। त्यो बाहिर अहिले कुन के गरिरहेको हिँड्छ अहिले बाहिर गयो भनेर। आइज यहाँ कि यता आइज, आइज आइज।
लैजाउँ हामी।
उहाँ दारुलाबाट पुगेर कस्तो दुःखले लिएर आएको छु मैले।
मामा
यो त
भिनाजु हाम्रो लागि पनि एउटा यसो हेरिदिनु त।
मर्नै दिँदैन
गाइज कस्तो छ यो हेर्नु त। आमामामा ल देखाउ त।
बसै ढिलो भइसक्यो।
ओ my God, कति राम्रो यो भोटेको हो, ठुलो हुन्छ यो।
लु हजुरलाई पनि।
ओ my God,
15-20 दिनको त भयो, 15-20 दिनको।
भोटे कुकुरको छाउरो। लु दिदी मेरो बनेको थिएन, मेरो बनेको थिएन चाउमिन।
बक्स नि हाफ भाइको पनि छ खाने। एक प्लेट प्याक छ यहाँ दिदीहरूको, हाफ प्लेट भाइको खाने।
यो कान्छी बस्दै गर्छ। ल म उसलाई पनि दिनु त।
म त अझै हानिदिउँ कि क्या, जानु त गएर भन्नु आफै।
ओइ कान्छी अर्को बुनु, अर्को पनि उ देऊ त भाउजूलाई, त्यस्तै अघि दिए जस्तै। देऊ ल। के त चाउमिनै दिनु रे। ल ल जे भन्छ त्यही देऊ। अर्को एक प्लेट खुवाएपछि अब बस्छ होइन। ओहो लु गाइस नबनेकै रहेछ नि त मेरो चाहिँ, चस्मा कहाँ राखेको मैले?
म त्यस्तै लाग्यो।
अनि तिमी फेरि चाउमिन खाने?
छिटो गर्नु न हौ, मलाई त ढिलो हुन्छ यार, काम कति छ घरमा, हामी कहाँ यसो गर्नु
तिमी जाऊ ल खाएर। ओइ कान्छी यहाँ बस्नुपर्छ, आऊ। ओहो छिटो छिटो गर है गाइज। होइन कान्छीले चाहिँ अघि भ्याइसक्यो, मेरो चाहिँ भर्खरै चाउमिन रेडी भएर आयो, म चाहिँ खान लागेको होइन। कान्छी चाहिँ चुप लागेर हेरेर बसेछ, खान नपाएको जस्तो हेर्नु न। अनि बनाइदिन्छु एक प्लेट भनेको मान्दैन, ढिलो भयो कि ढिलो भयो भनेर बसिरहेछ। अब के गर्नु गाइज, यस्तै छ हौ हाम्रो पारा। कान्छी अर्को प्लेट माग न त, तिमीलाई नै हालिदिन्छ नि।
पर्दैन। तपाईँलाई त म पनि पाउँदैन, तपाईँले हेर्न पनि पाउँदैन।
बिजीको बिजी। अनि अलि वर आऊ त,
कति दिएको छ होला सोधेको चाहिँ, कति दिएको छ होला भनेर
अलि वर आऊ न कान्छी, म तिमीलाई कति माया गर्छु तिमीलाई थाहा छ?
माया देखेको मैले अघि बजारमै माया कति लाग्यो।
तिमीलाई त आउँदै आऊ भन्दा आउँदैनौ,
नै हजुर खानु, म खान्छु आफै।
माया गर्दा पनि लाग्दैन अब।
काटेर ल्याउनु त।
मिठो छ?
ओइ थुक्पा त कस्तो मिठो थियो।
मलाई पनि खुवाइदेऊ न,
भन्नु भने खुवाइदिनु न हामी।
मिठो छ।
मन लाग्यो भने म आफै पनि खुवाइदिन्छु हो, फेरि भन्नु पर्दैन।
ल
रोलिस अब भरे त हामी आउँदिनँ मलाई, आज नआउँ भोलि आउँ। आज कोही राम्रो कलाकारै नआउने रहेछ।
आसमा होइन र खास कहिले हो त आउनु?
खै भोलि हो कि कहिले हो?
उहाँ आम्बासीमा अरे।
यसमा कति बुढो हुनु
होइन होला,
बेबी, कहिले माइक गर्छ नि त बेलुका को कलाकार आउने भनेर, अनि त्यही दिन आउँला पक्का।
आज कोही न कोही त कहीँ आउँछ क्या,
कोही आउँदैन
यहाँ होइन।
कहीँ त आउनु। मैले काहीँ जानु नचाहिने कुरा नगर्नु न। गम गम भएर खाना भुटुक्कै सुत्न छोडा।
म उठाएर बस्दिनँ।
के बस्नुहुन्छ अन्जलीको फोन गरेँ, अन्जलीको फोन गरेँ, के ल्याइ माग्नु?
बाई गाइज,
हेलो, आउन आँटेको।
अहिलेको लागि एकछिन ल। Guys last final
चुरा आज लगाएको चुरा हो यो त।
finish guys. Jackson, Michael Jackson.
ल पानी पिउनु ल। एक हाफ थुक्पा, एक हाफ चाउमिन।
एक साथ
अनि कति दिनु अब, पैसा त सकियो त।
म पेमेन्ट गरिदिन्छु।
खै पेमेन्ट कुन क्युआरबाट हुँदैन? पर्दैन, म क्यासै दिन्छु।
ल है गाइज, ल हामी चाहिँ अब घर हिँडेको है। अब वाक्कै भयो यार, बेलटार बजार भनौँ, यता गरौँ उता गरौँ होइन, के छ गाह्रो छ नि त नि हामीलाई। कहाँ गयो फेरि मान्छे? उता कान्छी आउँदैछ हेर्नु नै। छिटो आऊ, छिटो छिटो। ओ कान्छी, लु आयो आयो कान्छी आयो। लु उता अगाडि गोतामे दाइ,
खै कुन अटो? जाउँ जाउँ।
अहिले नलाने क्या, अहिले म आउँछ।
कहाँ बस्नु?
बहिनी अगाडि
अर्कोचोटिमा लाने हो। ए अनि कहाँ यहीँ बस्नु? लु है
ऊ पछाडि जानु न, अगाडि पछाडि गर्नु। ल
ल त्यो लाउनु।
नानी पनि के गर्नु?
तपाईँ पनि जाने हो र?
जाने त हो त,
अघि त होइन जाने भन्नुहुन्थ्यो त।
ल अलिकति अघि पछि आउनु त,
होइन त्यो पिठो किन्ने र जाने भने
ढोका लाउनु नि।
ए
योले पो खिच्ने हो त।
लु गाइज, लु हामी गयौँ है। अब
कहिले आउनु हो त?
खोइ अट्यो त, अनि
एक महिना जति हुन लाग्यो त हौ। म काठमाडौँमा थिएँ कि,
हाम्रो हाम्रो हाम्रो
एउटा खुट्टो बाहिरै हुने भयो।
यता घर आएको पनि भयो त 10-15 दिन त।
ढोका लाउँदा अटिन्छ होला,
लाउनु लाउनु।
ल है गाइज, ल
ढोका लाउनु त
के को लाउनु
लु हामी हिँड्यौँ है गाइज। अब गाडी चलो। ओहो के साह्रो रिसाएको होला भरे। ए रिसाउनलाई पाइन्छ नि लौ हेर, ए रिसाउनलाई पाउँछ नि लौ हेर, पुगेर आउँछु हो मर।
जाने के
राजनलाई चाहिँ चिन्नुहुन्छ तपाईँ?
सँगै पढेका हामी,
हो र? ए तर तपाईँलाई म त्यति साह्रो चिन्दिनँ थिएँ नि पहिला, तर पछि।
राजन, म, अनिसा दाहाल, गीता दाहाल।
गीता दाहाल? कहाँको गीता दाहाल?
त्यहाँ पहिले बसेर पढ्थे क्या।
अनिसा दाहाल भनेको चाहिँ?
अनिसा दाहाल भनेको यो ध्याने दाईहरूको आफन्तहरू हुन् क्या।
ए खै को को होला अब पहिलाको जमाना।
अनि भोजे, म, हिमाले,
हो र? भोजे पनि?
अनि हामी सँगै पढेको।
अनि काठमाडौँमा हामी कतिचोटि सँगै बसेको यार।
घरै पुऱ्याइन्छ होइन
अनि राजु गयो विदेश?
राजु गयो
कुन देश?
दुबई होला।
ए
लुकेर बसिन्छ
अब
बाटोमा उभिन्छ अनि मलाई 10 रुपियाँ दिनु,
गाडीवालालाई थाहै छैन।
खालको छ, मलाई 10 रुपियाँ दिनु जो छ लिटरी
थाहा छ। ल झोडापट्टा चोक।
यहाँको जस्तो यहाँको छैन नि।
मतलब माडीबास सर हुँदाखेरि पढाइरहेको थिएँ।
उहाँ त टाढा जाँदा पनि त्यही।
तपाईँहरू घरै जाने कि यसो?
ओइ पैसा देऊ त कान्छी।
पैसा ल्याउ ल्याउ कान्छी, यो कल चाहिँ कसले निकालिदिएको रहेछ?
ए कल त निकाल न बिस्तारी। ल है गाइज, हामी चाहिँ लु अहिले हाम्रो यात्रा सवार चाहिँ यहाँबाट सकियो। अब यहाँ अब हामी घर जाँदैछौँ।
झोरापाटाबाट
लु पक्र।
हामी चाहिँ घर जाँदैछौँ। मेरो हातमा झोला हेर्नु न, यहाँ झोला
झोला अरे।
रनित चाहिँ कल बोकेर हिँड्नुहुँदैछ। हाम्रो पराल हो है त्यो, अस्ति हामीले बाँधेको यहीँ अनि यहीँनिर हो है।
परालको झ्याङ हाम्रो यही हो।
रोनी चाहिँ हिँड्नुहुँदैछ घर ऊ पर छ हाम्रो। म चाहिँ यहाँ झोला झ्याम्टासँग बोकेर हिँड्दैछु मरिमरि कनी कनी।
यस्तो छ है हाम्रो पारा।
आज हामीले चाहिँ मैले चाहिँ थुक्पा।
ल है गाइज, हामी चाहिँ अहिले ठ्याक्क घर आइपुग्यो होइन। घर आएर ठ्याक्क बसिरहेको छौँ अहिले होइन। ओहो guys, happy new year everybody guys है। आज ह्याप्पी न्यु इयरको दिन, हामी सबैजना घरमै छौँ। रमाइलो त खासै छैन, तर पनि मनदेखि रमाइलो गरिरहने मान्छे हामी होइन। यस्तै छ गाइज, अब जे भयो भने ठिकै छ। हेर्दै गर्नुहोला गाइज, अगाडिको दिनहरूमा पनि विभिन्न किसिमका भ्लग भिडियोहरू म लिएर आउने नै छु। त्यतिन्जेलको लागि हजुरहरूले बिदा दिनुहोला। हस्त नमस्कार। ल गाइज होइन, अब साँझको बेलामा बत्ती गयो, झिमिक्कै बत्ती गयो क्या। इ झ्याप्पै बत्ती गएर अन्धकार भयो यार, के चाहिँ गर्ने त। यो मेरो एउटा सामान बेला न बेला बत्ती गएर कस्तो ल्याङ भयो यार। बेला न बेला बत्ती गयो गाइज, अब के चाहिँ गर्नु त हौ। ए कान्छी, कान्छी, कान्छी रिसाएको अरे, अब के गर्नु। रिसाएर फुलिएर हेर त लजाएको हो कि के गरेको हो, मुख छोपेर बसिरहेको।
नाटक नगर्दा मसँग मलाई रिस उठिसक्यो भन्दैछु अहिले।
कान्छी हेर्नु न गाइज, गोबर सोर्दैछ कान्छी। अब के गर्नु, स्ट्यान्डर्ड कान्छी परिन्, मलखाडीमा गोबर सोर्दै बसेछ बिचरा कान्छीको हालत। के गर्नु गाइज, केही उपाय सिकाइदिनु पर्यो। गएँ म चाहिँ अब भैँसी लिन हिँडेको गाइज, अब के गर्नु हो, घरमा बसेपछि जे पनि काम लाउँछन्, गर्नु पर्यो। ए मलाई त कति गाह्रो छ। ए को को हो यिनीहरू?
हामी बच्चाहरू हो।
तिम्रो नाम के हो?
हाम्रो मेरो उसको यसको
उसको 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 उसको
यसको दिव्या दाल, मुसुरीको दाल, म प्रतिभा दाल, सेम दाल,
दिव्या के? कुन दाल हो? ए तिमी कुन दाल? तिमी श्याम दाल? कहाँको श्याम दाल हुन्छ हौ?
सेम दाल के? मैले जुन दाल भने त्यही दाल।
मुसुरीकै हो? अनि यो अर्को चाहिँ यता नेवार हो?
यो श्रेष्ठ हो, यो श्रेष्ठ।
ए नेवार्नी हेर, सबभन्दा राम्री चाहिँ नेवार्नी छ है।
यो अङ्कलको भिडियोमा के यो भिडियोमा लाइक पनि नगर्नु, सेयर पनि नगर्ने।
लु भविष्यमा यो को अरे नेवार्नी चाहिँ कलाकार बन्दैछ। ल मैले थाहा पाएँ, डान्स राम्रो गर्छ जस्तो लागेको छ मलाई। लु एउटा डान्स गरिदेऊ त।
लागिरहेछ पुछा। ड्याचक ढ्याचक।
गर्छ लु, गीत बजाइदिउँ म। अहो नाच्दो रहेछ, नाच्दो रहेछ, लु थाहा पाएँ मैले। मैले थाहा पाएँ नि, मैले थाहा पाएँ पख।
यो अङ्कलको भिडियोमा हैन।
अब तिमीहरूको हुनेवाला बोयफ्रेन्डलाई म भनिदिन्छु।
ए के बोले हौ?
ए आज नभए 10 वर्षपछि त हुन्छ नि।
हुँदैन हुँदैन।
हुन्छ हुन्छ, थाहा पाइहाल्छु म। हुँदैन, हुन्छ,
यो
के को हुँदैन, हुँदैन।
अङ्कलको भिडियोमा लाइक पनि नगर्नु, सेयर पनि नगर्नु,
सबैजनाले भाइरल बनाइदिनु भन त, भाइरल बनाइदिनु।
सबैजनाले भाइरल नबनाइदिनु,
ल भाइरल बनाइदिनु भन्दैछन् है, बनाइदिनु बनाइदिनु भन्दैछन्।
नबनाइदिनु।
आमामा भैँसी त गायब भएछ त हौ। I I I I आइज ल आई। यो भैँसी फेरि गाइज भैँसीले भनेको मान्दैन क्या। तपाईँहरू एकैछिन पर्खिनुहोस् है, म यहाँ ए यहाँ पो बाँधेको रहेछ। I I I भैँसीको किला लु आइज I आइज I I आइज आइज।
आइज आइ। ए बेरिएछ हेत्तेरिका, यो भैँसी पनि यो गतिलो जातको भैँसी होइन क्या, कहाँ कहाँ बेरेछ त नि यो। ल रामको दशा, त्यत्तिकै लिएर जान्छु म। I I I I, ठौ ठौ। ल हेर्नु है भैँसी, आमामामा यो भैँसी कस्तो उखर माउलो रहेछ हौ यो। I I आइज आइज I I I आइज आइज यता, आइज यता, यता यता हट, आइज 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 यता। ए भैँसीको बान, यो भैँसीले त भनेकै मान्दैन। आमामामा गाइस, I आइज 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 आइ I I I I. ए भैँसीले मानेन हौ। ए भैँसी, यो भैँसीले त ल कहाँ कुदाएको मलाई यसले। ल हेर, आमामामा मलाई त लास्टै कुदायो नि भैँसीले त गाइस। बल्ल बल्ल मुन्टिँदैछ जहाँ भैँसी हो। अनि उतै जहाँ गएको गइ गर्दो रहेछ यो भैँसी। राम राम राम। ल बाँधिदिनु त मम्मी यो, बल्ल बल्ल ल्याएँ यसलाई मैले। यत्रो नाठी दाढीमा उ गर्दाखेरि पनि मलाई घिसारेको यसले। आइज किरिया आइ, यसलाई त म त ड्याम कि ड्याम हान्नु जस्तै रिस उठेछ। यो बाँधिदिनु त, बाँधिदिनु है, म त जान्दिनँ अब। राम राम, यसले मलाई कुदायो नि आज। ल गाइस, बाटोमा मैले एउटा घर भेटेँ है, कसको घर रहेछ यसो हेर्नु पर्यो। निकै ठुलो घर छ क्या हो। यो व्हिलचेयर पनि छ त यहाँ। के के हो यस्तो? आम्मामा, टकाटक बनाएको छन् कि क्या हो? के हो यस्तो यो? ए टकाटक बनाएको छन् कि क्या हो घर त। लु है गाइस, घर चाहिँ यसरी बनाउनु पर्छ। यहाँ बाइक पनि राखेको रहेछ, बाइक यहीँ छ होइन। के हो? आमा, कति तले घर हो यो? ए त्यो एक तले मात्रै रहेछ, खासै ठुलो घर त होइन, एक तले घरै ठिकै छ। तर यार गएँ म, गएँ गाइस, यस्तै छ है, अत्तो पत्तो व्यवस्थित छ, सब ठिकठाकै छ, सबै एट्याच बाथरुम एट्याच छ यार, भित्रै वासरुम भित्रै रुम, एउटा चाहिँ एट्याच रहेछ, अरू त होइन, त्यही एउटा चाहिँ रहेछ। गएँ गाइज, अँध्यारो अँध्यारो। अहिले अङ्कल टाढै पुगेर को छ हौ यहाँनिर हेर्छु है म। के आज के पाक्दैछ यहाँ? दुध पो पकाएको, मासु नपकाएको? छट, यस्तो पनि हुन्छ। नयाँ वर्ष गुन्द्रुकको झोलमा भने जस्तै भइगयो नि।
टेरिका यस्तो नि हुन्छ। नयाँ वर्ष अरे आज, आज न्यु इयर पो अरे त नि। ओहो, अनि टिभी छैन आज भोलि? आमा सुतेको? कति छिटै सुत्नु भएको? सुत्नु सुत्नु सुत्नु, सुते है सुते भनेर सुते टक्क लगाएर। ए कहाँ गयो फुच्चे? छैन त, जाडो भयो। ओइ फुच्चे, ल हेर यो सुत्दैन रे।